आजको यो विश्लेषण कुनै समाचार रिपोर्ट होइन। हामी यहाँ हेडलाइनभन्दा धेरै पर गएर एउटा चुनावी परिणामको गहिरो तथ्याङ्कमा आधारित विश्लेषण गर्दैछौँ। यो कुनै व्यक्तिविशेषको बारेमा होइन, बरु यो प्रणाली, रणनीति र खामदुङ सिङतामको भविष्यको राजनीतिक बाटोको बारेमा हो। ल, सुरु गरौँ। पहिले यो ठाउँलाई चिनौँ। यो हो खामदुङ सिङताम, सिक्किमको निर्वाचन क्षेत्र नम्बर 17। हाम्रो आजको सम्पूर्ण विश्लेषण यही राजनीतिक रणभूमिमा केन्द्रित हुनेछ। यो नम्बर 1739, यो केवल एउटा आँकडा मात्र होइन। हाम्रो आजको सम्पूर्ण विश्लेषणको सुरुवात नै यहीँबाट हुन्छ। यही मतान्तरले हार र जितको फैसला गर्यो। अब हामी यो संख्याको पछाडि लुकेको कथालाई खोतल्नेछौँ।
हाम्रो विश्लेषणको यात्रा यस्तो हुनेछ। हामी 2024को जनादेशबाट सुरु गर्छौं, त्यसपछि जनताका गुनासाहरू सुन्छौं अनि 30 वर्षको मतदानको ट्रेन्डलाई हेर्छौं। त्यसपछि उम्मेद्वारको लेखाजोखा, एउटा चारमुखे रणनीति र अन्त्यमा 90 दिनमा कसरी पुनरागमन गर्न सकिन्छ भन्ने एउटा खाका प्रस्तुत गर्नेछौँ।
ल, पहिलो खण्डमा प्रवेश गरौँ, 2024को जनादेश र यसका पछाडिका अङ्कहरू। यहाँ तपाईँले अन्तिम नतिजा हेर्न सक्नुहुन्छ। एकदमै स्पष्ट छ। एसकेएमका नरबहादुर दाहालले 5882 मत, अर्थात् करिब 53% मतका साथ जित हासिल गर्नुभयो। अर्कोतिर एसडीएफका मणिकुमार शर्माले 4143 मत पाउनुभयो। यो 15% भन्दा बढीको मतान्तरले देखाउँछ कि एसडीएफको लागि चुनौती साँच्ची नै ठूलो छ।
अब नतिजा त थाहा भयो, तर प्रश्न उठ्छ, यस्तो किन भयो? अब हामी त्यही प्रश्नको उत्तर खोज्छौँ। के भयोबाट किन भयोतर्फ जाँदै मतदाताको आवाज सुनेर।
यी मुद्दाहरू मतदाताले बारम्बार उठाएका हुन्। सोच्नुहोस् त, बिग्रेको बाटो, पानीको अभाव, युवाहरूका लागि काम छैन अनि स्थानीय स्तरमा भ्रष्टाचारको डर। यी सबैले त्यहाँको दैनिक जीवनको निराशालाई प्रस्ट्याउँछ।
अब यो हेर्नुहोस्, हामीले यसलाई गुनासो हिटम्याप भनेका छौँ। यसले कुन समस्या कति गम्भीर छ भनेर देखाउँछ, ताकि कहाँ ध्यान दिने भन्ने कुरा प्रष्ट होस्। यहाँ हेर्नुहोस् त, सडक र पानी जस्ता मुद्दाहरू उच्च गम्भीरतामा छन् र अहिलेसम्म समाधान भएका छैनन्। मतलब यही कुराले मतदातालाई सबैभन्दा धेरै छोएको छ।
प्रत्येक नागरिकलाई सम्मानका साथ बाँच्ने अधिकार छ र जब जनता बोल्छन्, विशेष गरी आफ्ना आधारभूत आवश्यकताका बारेमा, तब नेतृत्वले सुन्नु उसको कर्तव्य हो। हाम्रो संवैधानिक मूल्य मान्यताको आधार नै यही हो। जनताका गुनासालाई सुन्नु भनेको यही मूल्यलाई सम्मान गर्नु हो।
अब अलिकति पछाडि फर्केर हेरौँ। यो कथा केवल 2024को मात्र होइन, यो त विगत 30 वर्षदेखि चलिरहेको एउटा राजनीतिक बदलावको कथा हो।
यो टाइमलाइनलाई हेर्नुहोस् त, यसले 3 दशकको कथा भन्छ। सन् 2004मा एसडीएफ आफ्नो शिखरमा थियो, लगभग 75% मत। तर त्यसपछि हेर्नुहोस् कसरी मत प्रतिशत बिस्तारै तर लगातार घट्दै गयो। यो केवल एउटा पार्टीको मत घटेको होइन, यो त राजनीतिको हावा नै बदलिएको संकेत हो।
अब पछिल्ला दुई चुनावमा मात्रै फोकस गरौँ। यो ग्राफले देखाउँछ कि एसकेएमले आफ्नो पकड कसरी झन बलियो बनायो, जबकि एसडीएफको समर्थन घट्यो। 2019देखि 2024सम्म आइपुग्दा यो दुई पार्टीबीचको दूरी यो फराकिलो हुँदै गएको छ। यसले मतदाताको विश्वास कतातिर सर्दैछ भन्ने स्पष्ट पार्छ। कुनै पनि चुनावी रणनीति सफल हुनलाई त्यहाँको सामाजिक बनोट बुझ्नु एकदमै जरुरी छ। नेपाली भाषी समुदायको बाहुल्यता त छ, तर भुटिया र लेप्चा जस्ता आदिवासी समूहहरूको पनि उत्तिकै महत्व छ। एउटा राम्रो रणनीतिले यी सबैलाई जोड्ने पुलको काम गर्नुपर्छ।
ल, अब निर्वाचन क्षेत्रको कुरा छाडेर उम्मेद्वारमा केन्द्रित हौँ। उहाँका सबल र कमजोर पक्षहरू के के थिए त?
डाक्टर मणि कुमार शर्मा, उहाँको प्रोफाइल हेरौँ। शिक्षा, 3 पटकको अनुभव, डाक्टरको छवि, यी सबै बलिया पक्ष हुन्। तर अर्कोतिर पार्टी परिवर्तन गरेको कुरा पनि छ। यो एउटा चुनौती हो जसलाई मतदाता सामु स्पष्ट पार्नुपर्ने थियो।
अब हेरौँ स्वट विश्लेषण, अर्थात् सबल पक्ष, कमजोर पक्ष, अवसर र खतराहरू। जस्तै कार्यकर्ताको सञ्जाल एउटा ठूलो शक्ति हो, तर बाहिर हेर्दा एसकेएमका लोकप्रिय मुख्यमन्त्री र बढ्दो भाजपाको प्रभाव, यी खतराहरू हुन् जसलाई बेवास्ता गर्न मिल्दैन।
अब विश्लेषण त भयो, समस्या थाहा भयो, अब समाधान के त? अब हामी एउटा यस्तो रणनीतिको कुरा गर्छौं जसले सबै पक्षलाई सम्बोधन गर्न सक्छ।
यो हो चतुर्मुख अर्थात् चारमुखे रणनीति। यो केवल चारवटा बुँदा होइन, यो एउटा पूर्ण दृष्टिकोण हो। पहिलो, जनतालाई भविष्यको आशा देखाउने।
दोस्रो, सरकारलाई जवाबदेही बनाउने। तेस्रो, तथ्यको आधारमा आलोचना गर्ने। र चौथो, स्थानीय स्तरमा सम्बन्धहरूलाई फेरि बलियो बनाउने।
कुनै पनि रणनीति सफल हुनलाई दुईतिर हेर्नुपर्छ। एउटा, भित्र, पार्टीभित्रको अवस्था कस्तो छ, मनोबल, पैसा, सञ्चार। अर्को, बाहिर, प्रतिस्पर्धी के गर्दैछन्, नयाँ मुद्दाहरू के आइरहेका छन्। यी दुवैमा नजर राख्नुपर्छ।
अब रणनीतिको कुरा भयो, अब यसलाई लागू कसरी गर्ने हेरौँ। 90 दिनको एउटा कार्ययोजना, जसलाई हामी विजयको भर्याङ भन्न सक्छौँ।
यो 90 दिनको योजनालाई एउटा भर्याङ सम्झिनुहोस्। पहिलो 15 दिन ग्राउन्डमा गएर सुन्ने, त्यसपछिको 15 दिन नेतृत्वसँग बसेर योजना बनाउने, अनि त्यसपछिको एक महिना सानो सानो काम गरेर नतिजा देखाउने र अन्त्यमा त्यही सफलतालाई लिएर ठूलो अभियान चलाउने। हरेक खुड्किलोले अर्कोको लागि बाटो बनाउँछ।
आजको जमानामा डिजिटल माध्यमहरू आवश्यक छन्, तर यसको मतलब यो होइन कि हामीले मतदाताको गोपनीयतालाई बिर्सिन मिल्छ। कुनै पनि सन्देश पठाउनु अघि उनीहरूको सहमति लिनु जरुरी छ र उनीहरूको जानकारी जुन कामको लागि लिएको हो, त्यही काममा मात्र प्रयोग हुनुपर्छ। यो भारतको डेटा सुरक्षा कानूनको सम्मान पनि हो र एक नैतिक जिम्मेवारी पनि हो।
एउटा चुनाव हारियो, तर के कथा यहीँ सकियो त? सायद होइन। अब प्रश्न यो हो, यदि जनताको वास्तविक पीडालाई बुझेर तथ्याङ्कको आधारमा रणनीति बनाइयो भने के 2029मा खेल पल्टिन सक्छ? यसको जवाफ त भविष्यले देला, तर बाटो भने यही हो।
यदि तपाईँ जनता केन्द्रित नेता बन्न र आफ्नो निर्वाचन क्षेत्रको उत्थान गर्न चाहनुहुन्छ भने blueprintstrategies.aiमा mgr@blueprintstrategies.aiमा सम्पर्क गर्नुहोस् वा 08042041602मा फोन गर्नुहोस्। राजनीतिभन्दा माथि उद्देश्य।